जेठ पहिलो साताभित्रै आगामी वर्षको नीति तथा कार्यक्रम ल्याउने तयारी गरेको सरकारले कस्ता क्षेत्रलाई प्राथमिकता दिने भन्ने बारे छलफल सुरु गरेको छ। संसदमा प्री बजेट छलफल बजेटको सिद्धान्त र प्राथमिकतासँगै नीति तथा कार्यक्रम आउने भएकाले सरकारले पूर्व प्रधानमन्त्रीहरूसँग परामर्श गरेको हो। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा पूर्व प्रधानमन्त्रीहरूले सरकारका नीति तथा कार्यक्रम घोषणापत्र अनुसार नै हुने भए पनि नेपालको संविधान र संघीयताको मर्मलाई बुझेर नीति तथा कार्यक्रम ल्याउन सुझाव दिएका थिए।
नीति र कार्यक्रम त सरकारले आफ्नो चुनावी घोषणापत्रका प्रतिबद्धता, पार्टीका नीति कार्यक्रम अन्तर्गत ल्याउने नै विषय हो। तैपनि कतिपय मुद्दाहरू साझा हुन सक्छन्। राष्ट्रिय हितमा सरकारले कदम चाल्ने छ, चालोस् भन्ने हामीले सुझाव दियौँ र शुभकामना।
बैठकमा पूर्व प्रधानमन्त्रीहरूले जनताको चाहना तीव्र विकास भएकाले सोही अनुसारको नीति तथा कार्यक्रम र बजेट ल्याउन सरकारलाई सुझाव दिएका छन्। पूर्व प्रधानमन्त्रीहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुकूल हुने गरी छलाङ मार्ने किसिमबाट सरकारले बजेट ल्याउनु पर्ने र त्यसमा आफूहरूको साथ रहने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। त्यस्तै गरिबी निवारणमा जोड दिएर बजेट ल्याउन पनि प्रधानमन्त्री ओली समक्ष पूर्व प्रधानमन्त्रीहरूको आग्रह थियो।
गरिबी निवारण, दलित, किसान, मजदुर उनीहरूको बारेमा गरिबी निवारणको बारेमा विशेष सम्बोधन हुनुपर्छ भन्ने कुरा हो, हैन? रोजगारमूलक उसमा चाहिँ कार्यक्रमहरू आउनु पर्यो।
जेठ 15 गते बजेट ल्याउनु पर्ने संवैधानिक प्रावधान छ। बजेटको तयारी र नीति तथा कार्यक्रम बनाउने चटारोमा रहेको सरकारले पूर्व प्रधानमन्त्रीहरूसँग छलफल गरेको हो। प्रधानमन्त्री ओलीले यही 28 गतेदेखि हुने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका क्रममा उठाउनुपर्ने विषयमा समेत पूर्व प्रधानमन्त्रीहरूसँग राय माग्नु भएको थियो। छलफलमा पूर्व प्रधानमन्त्रीहरूले दुई देशका प्रधानमन्त्री भेट्ने विषय निकै राम्रो भएको र भेटमा राष्ट्रिय हितलाई सर्वोपरि ठान्न सुझाव दिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीसँगको छलफलमा पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई, लोकेन्द्र बहादुर चन्द्र, मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी सहभागी थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन केशव तिमिल्सिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।